दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाल खबर टिभीमा। तपाईहरुमा निरन्तर फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, जेनजी पुस्ताहरू फेरि आक्रोशित र आगो बाल्ने चेतावनी दिएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अब आन्दोलन गर्ने फेरि पक्का भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले तिक्रम गरेपछि दर्शक महानुभावहरू जेनजी पुस्ताहरू आगो भएका हुन्। दर्शक महानुभावहरू, उता सागर ढकालले अब राष्ट्रपति रामचन्द्र पौडेललाई सम्झाउनु पर्ने भनेका छन्। दर्शक महानुभावहरू, फेरि तीनवटा दल मिलेर जेनजी पुस्ताको आन्दोलनलाई कमजोर पार्ने भित्री रणनीति बनाउन थालेको बुझेपछि जेनजी पुस्ताहरू पनि दर्शक महानुभावहरू यति बेला निकै आक्रोश भएको हो। कतै देश अब सेना शासनमा जाने त होइन भन्ने पनि प्रश्न उठिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईले अब देशलाई सेनाको जिम्मेवारीमा दिनुपर्ने समेत बताएका छन्। यसबारे पनि तपाईँहरूमा विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू, यति बेला प्रिय साथीहरू, राष्ट्रपतिले टेरेनन्, अब उनलाई टेर्ने बनाउनु पर्यो। सागर ढकालको भनाइ हो यो। नेपाली काङ्ग्रेसको राष्ट्रपतिद्वारा अल्झ्याउने प्रयास भइराखेको छ। उहाँले जेनजी पुस्तालाई कमजोर बनाउन समय लम्ब्याउने काम मात्रै गर्नु भएको छ। हाम्रो साथीहरूलाई छुट्टा छुट्टै राखिएको छ। राष्ट्रपति कार्यालय गएर हामी सबै मिलेर शेरबहादुर देउवालाई समाते जसरी अब राष्ट्रपतिलाई समातेर राख्नुपर्ने भएको छ। तयार हुनुहुन्छ नि युवाहरू भनेर प्रश्न गरेका छन्। जेनजीको पहिलो माग लुकेर होइन, राष्ट्रपति लाइभमा बसेर पुरा गर्नुपर्दछ। सांसद विघटनपछि अन्तरिम नागरिक सरकार, अरू माग पछाडि। नेपालको सुरक्षा निकाय अझै कतिजनाको लास चाहेको छ, हिसाब गर्दै गर्नु, हामी तयार छौँ भनेर सागर ढकालले यस्तो चेतावनी दिएपछि दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रको पनि माग भनेकै संसद विघटन हो। तर संसद विघटन नगर्ने भन्दै तीन दलले दर्शक महानुभावहरू आफ्ना कार्यकर्ताहरू फेरि सडकमा उतार्न थालेका छन्। यसबारे के भन्नुहुन्छ, आउनुहोस् बाँकी समाचारबाट सुरु गरौँ। छौँ। अन्तरिम सरकार गठन पश्चात भ्रष्टाचार आयोग बनाएर सबै दलका नेताहरूको सम्पत्ति छानबिन, आन्दोलनमा गोली हान्न आदेश दिने नेतालाई कारवाहीको प्रस्ताव सहित तीन दलले नमानेपछि सुशीला कार्कीले भ्रष्टाचार अपराध गर्नेको छानबिन हुनुपर्दछ, यति छानबिन गर्न पाइँदैन भने मलाई हात खुट्टा बाँधिएर प्रधानमन्त्री पद चाहिँदैन भन्दै बताएको दर्शक महानुभावहरू यति बेला खुलासा भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता भने देशमा जेनजी युवा पुस्ताहरूले यति ठुलो परिवर्तन ल्याउँदा समेत दुई दिन धैर्य गर्न नसक्ने दलका नेताहरूले पुनः रोडमा झोलेहरूलाई उतारिसकेका छन्। यति अधैर्य हुने छुट यिनीहरूलाई जनता सधैँ जिम्मेवार हुनुपर्ने, जीवनभर देश लुटेराहरूले सधैँ गैर जिम्मेवार हुनुपर्ने। नेपाली सेना र सुरक्षा निकायको मनमार्दन कसैले नगरौँ, नेपाली सेनामा पूर्ण विश्वास गरौँ। देशभित्रकै बेकुफहरूबाट बचाउन सेना चाहिएको हो। जेनजी लगायत जिम्मेवार नेपाली नागरिकहरू देशको चिन्ता छ, तर सेनाको शरणमा रहेका भगौडा नेताहरू पुनः जेनजी विरुद्ध सडकमा आवाज उठाउन थालिसकेका छन्। यो कति लज्जाको कार्य हो। दर्शक महानुभावहरू, यसबारे पनि तपाईँहरूले के भन्नुहुन्छ, विशेष रिपोर्ट छ। सभामुख र राष्ट्रिय सभा अध्यक्षको अपिल, संविधानबाट बाटै बाहिर जानु हुँदैन। सभामुख अर्थात् एमालेका कट्टर नेता र दर्शक महानुभावहरू राष्ट्रिय सभाका अध्यक्ष नेकपा माओवादी केन्द्रका कट्टर नेता भीमार्जुनले जेनजीले यत्रो परिवर्तन ल्याउँदा समेत दल किन चुप लाग्न सकेन भन्दै प्रश्न उठाएका छन्। यसबारे विशेष रिपोर्ट छ। शीतल निवासबाट बाहिरिए प्रधान सेनापति के के भयो त? यता संसद विघटन रोक्न भन्दै नेपाली काङ्ग्रेसले जुलुस निकाल्यो। उता दर्शक महानुभावहरू माफी मागे जसो गरेर गगन थापाले भ्रष्टाचारी विरुद्ध शक्तिशाली आयोग बनाएर जानुपर्ने पक्षमा दृढ छौँ भन्छन्। यसबारे विशेष रिपोर्ट छ। एमालेका बुढा नेतालाई विदा गर्न सुझाव कसले दियो त? एमाले विभागहरूले अपिल गर्दै संविधानको परिधिबाटै राष्ट्रिय सरकार गठन गर्न राष्ट्रपतिलाई आग्रह गरेको छ। यता वर्तमान राज्य संरचना नफेरी जेनजीले खोजेको भ्रष्टाचार अन्त्य सम्भव नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा मृत्यु हुनेको संख्या 51 पुगेको छ। 36 जनाको पोस्टमार्टम सुरु भएको छ। नयाँ सरकारको दायित्व भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन हो, तर त्यही भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर एमाले र काङ्ग्रेसले भनेको र माओवादीले भनेको दर्शक महानुभावहरू खबर बाहिरिएको।
छन्। यति बेला दर्शक महानुभावहरू देश रोएको छ। आन्दोलनले उग्र रूप लिँदै जाँदा अहिले मुलुकको अभिभावकविहीन बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि अहिलेसम्म नयाँ सरकार बनाउन छलफल चलिरहेको छ। पुराना पुस्ताहरूका नेताहरूलाई अस्वीकार गर्दै अगाडि बढेको आन्दोलनबाट अब सर्वस्वीकार्य व्यक्तिको नेतृत्वमा सरकार गठन हुने अपेक्षा गरिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउन करिब करिब सहमति जुटिसकेको छ। सरकार बनाउने प्रक्रियाको विषयमा सहमति नजोड्दा अहिले पनि अलमलमा रहिएको छ। जेनजी पुस्ताले आफ्नो प्रमुख माग 2046 सालदेखि यता बनेका सरकार र ती सरकार सञ्चालकहरूको क्रममा भएको भ्रष्टाचार छानबिनको माग गरेका छन्। उनीहरूको मागलाई सम्बोधन हुने गरी सरकार गठन हुने आम नागरिकहरूको बुझाइरहेको छ। नागरिकले व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तन माग गरेका छन्। उनीहरूले अवस्था परिवर्तनका लागि संविधान प्रदत्त अधिकार सम्पन्न आयोग गठन गरेर त्यसको छानबिन गरी भ्रष्टाचारबाट आर्जित सम्पत्तिको राष्ट्रियकरण हुनुपर्ने माग रहेको छ। दर्शक महानुभावहरू, लोकतान्त्रिक संविधान अनुसार नै अहिलेको अवस्थाबाट निकासा पाउने उनीहरूको भनाइ छ। 2046 पछिका भ्रष्टाचार प्रमुख घटनाहरू दर्शक महानुभावहरू चेज एयर काण्ड छ। सन् 1997मा विमान घोटला काण्ड भयो। चेज एयरबाट विमान भाडामा लिने भनी कम्पनीलाई 7,83,000 अमेरिकी डलर भुक्तानी गरिएको थियो, तर विमान नेपाल आएन। ओ दर्शक महानुभावहरू, यसैबीच यता सुत्केरी औषधि काण्ड सांसदहरूले नियमित गर्ने भ्रष्टाचारको नमुनाका रूपमा लिएको अर्को उदाहरण सन् 1997मा 97-98को 4 महिनाको अवधिमा सांसदहरूको चिकित्सक भत्ता बापत 11 करोड रुपियाँ खर्च गरियो। यसैबीच चिनी काण्ड सन् 1997मा दर्शक महानुभावहरू, भारतले कर नलगाई चिनी आयात गर्दथ्यो। साल्टा ट्रेडिङले यसलाई निर्यात गर्ने गरेको थियो र प्राप्त नाफालाई नुन तथा अन्य वस्तुमा आयात गर्न प्रयोग गर्दथ्यो। सरकारले फेरि पनि बिना टेन्डर यो सम्झौता एउटा निजी संस्थालाई दिएको थियो। मल काण्ड दर्शक महानुभावहरू, लाउडा एन्ड काण्ड तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला काण्ड भ्रष्टाचार काण्डमा बुझिएका थिए। लाउडा विमान खरिद काण्डमा विषयमा 7-8 महिनासम्म सबै पत्र पत्रिकाहरूमा समाचार छापिएका थिए। पजेरो काण्ड पनि छ दर्शक महानुभावहरू। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारले एउटा विधेयक ल्याएको थियो जसमा दर्शक महानुभावहरू भ्रष्टाचार भएको थियो। गिरिबन्धु टी स्टेट काण्ड, झापाको गिरिबन्धु टी स्टेट कम्पनीको चिया बगान स्थानान्तरणका लागि 4 वर्ष अघि कानुन संशोधन गरेर अनुमति दिएको विषय फेरि चर्किएको छ। लडाकु काण्ड, माओवादी केन्द्रको शिविरमा उपस्थित नै नभएका व्यक्तिहरूलाई नक्कली लडाकुका रूपमा देखाएर राज्य कोषबाट करोडौँ रुपियाँ भ्रष्टाचार गरेको आरोपमा दर्शक महानुभावहरू प्रचण्डलाई आरोप लागेको छ। पछिल्लो समय दर्शक महानुभावहरू ओली नेतृत्वको काण्डमा धेरै भ्रष्टाचार भएको भन्दै नेपाली जनताहरू आगो भएका थिए। तर दर्शक महानुभावहरू, त्यही यी भ्रष्टाचारका काण्डहरू छानबिन गर्न भन्दै सुशीला कोइरालाले भनेपछि तीन दलका नेताहरूले हुँदैन भनेर बताएको पनि खुलासा भएको छ। दर्शक महानुभावहरू, जेनजीहरूले आन्दोलन गरेको 2 दिन भएको छैन, आज 3 दिनमा बल्ल प्रवेश गरिराखेको छ। तर यता सांसद विघटन रोक्न भन्दै नेपाली काङ्ग्रेसले जुलुस निकालेको छ। अर्थात् दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूले आफ्ना।